दर्शकविहीन हस्पिटलमा कालो टोपी र कालो मास्क लगाएर भुन्टीको अगाडि आउने महिला को हुन् त? के तिनी भूपेन्द्रको गर्लफ्रेन्ड जेरी हुन् त साथीहरू? कि गाउँबाट सुकुमायाको आगमन भइसकेको छ र आज सुकुमाया हुन् कि भूपेन्द्रको गर्लफ्रेन्ड हुन् भन्ने विषयमा साथीहरू आजको यस भिडियोमा पुरा रूपमा छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला है त साथीहरू। तपाईहरुलाई के लाग्छ साथीहरू, पढेको भन्दा पढेको मान्छेसँग धेरै नै ज्ञान हुन्छ भनेको यही हो साथीहरू। भुन्टीको सोच कति राम्रो, भुन्टीले बोल्ने शब्द नै कति राम्रो साथीहरू। भूपेन्द्रले जतिसुकै परे जतिसुकै जे गरे पनि आफ्नो पर स्त्री केटीसँग लागेर त्यस्तो भएको कुरा हामीलाई थाहा नै छ साथीहरू। भूपेन्द्रको परिवार र भुन्टीको परिवारलाई भने त्यो कुरा थाहा छैन। र भुन्टीको सोच कति राम्रो साथीहरू। भुन्टीको यो सानो क्लिपको आवाज सुन्नुहोस् त साथीहरू, भिडियोको क्लिप, अनि तपाईँहरू भुन्टीको सोच कस्तो हुन्छ भन्ने कुरा त तपाईँहरूले आफै नै मनन गर्न सक्नुहुनेछ साथीहरू।
बाँचेर उहाँलाई राम्रो भयो भने धेरैजनालाई खुसी मिल्छ दाइ। अनि सबैभन्दा धेरै खुसी म हुन्छु उहाँलाई सन्चो भएपछि। त्यही भएर म ज्यादै हो, यो आफ्नै खुसीलाई गर्ने हो दाइ। तपाईँ यसरी नरुनु, टेन्सन न।
साथीहरू भुन्टीले बोलेको यो शब्दले त तपाईँहरूलाई नि पक्कै पनि मार्मिक र एकदम तपाईँहरूको आँसुबाट पनि आँसु झऱ्यो होला साथीहरू। मलाई लाग्छ तपाईँहरू कुनै पनि जाने बुझेको व्यक्तिले पनि यस्तोसम्मको सोच राख्न सक्दैन। तर भुन्टीको मनमा कति पढे नलेखेको भए पनि साथीहरू भुन्टीको मनमा भने यस्तो प्रकारको सोच छ, यस्तो एकदम पतिप्रथा भन्ने कि यस उनको सोचलाई के भन्ने साथीहरू, एकदम राम्रो सोच छ साथीहरू। यो क्लिप हेर्दा त पक्कै पनि तपाईँहरूको आँखाबाट पनि आँसु झऱ्यो होला। र कुरा गरौँ भूपेन्द्रको साथीहरू। भूपेन्द्रको कुरा साथीहरू, भूपेन्द्रले जुन गल्ती गरेका थिए त्यो गल्तीको पाप चाहिँ आफै भोगिरहेका छन्। मलाई जहाँसम्म लाग्छ साथीहरू, भूपेन्द्रले जुन भुन्टीलाई दिएका सताएका थिए, धेरै नै सताएका थिए, त्यसै कारणले भूपेन्द्र भने यो अवस्थासम्म पुगेका हुन्। साथीहरू समयमै भुन्टी नआएको भए त तपाईँहरूले योभन्दा अगाडिको भाग हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। भुन्टी समयमै नआएको भए भूपेन्द्रको ज्यान जाने कुरा पक्का थियो, तर भुन्टी आएर समयमै आएर ब्लड दिएर आफ्नो खुन दिएर बचाएकी हुन् साथीहरू। यदि भूपेन्द्रको साँच्चै नै होस आएर भूपेन्द्रको आँखाबाट आँसु त आएको थियो साथीहरू, अब त्यो गल्ती गरे भने त साथीहरू भुन्टीले माफ गर्लिन् कि नगर्लिन् भन्ने कुरा त साथीहरू आउने भागमा देख्ने नै छौँ। तर भूपेन्द्रको भन्दा चाहिँ भुन्टीको सोच साथीहरू एकदम महान छ। तपाईँहरूले भिडियोको क्लिप र भिडियोको भाग हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। कुनै पनि जाने बुझेको मान्छेसँग पनि हुँदैन साथीहरू यस्तो सोच। तर भुन्टीले चाहिँ आफ्नो श्रीमानलाई यस्तो कतिसम्म हेला गरेका थिए, भूपेन्द्रले कस्तो गरेका थिए, त्यस्तो गरेर पनि साथीहरू भूपेन्द्रलाई बचाएकी छिन्। उता फेरि गाउँबाट साथीहरू भूमिका र भूमिकाको आमा भन्ने साथीहरू सहरमा छिरिसकेका थिए भूमिकाको बिहेको सरसामानहरू किन्नका लागि। के भूमिकाको बिहेका लागि सरसामान किन्न आउँदै थिए कि के भुवनको घरमा प्रस्थान गरेका थिए। उतिखेर नै घरमा चाहिँ साथीहरू भुवनको भाइ र भुवन भुन्टी सबैजना हस्पिटलमा भूपेन्द्रको हेरचाहका लागि गएका बेला घरमा भने भुवनकी श्रीमती र भुवनका छोरा मात्रै थिए। त्यतिखेर नै साथीहरू चप्पल लगाएर घरभित्र गयो भन्दैमा साथीहरू उनलाई चाहिँ सारा घरभरि नै सफा गर्न लगाइन् र लास्टमा त साथीहरू जुन तिनले ल्याएका पोका घिउ सिउ ल्याएका थिए बाहिर हस्पिटलमा जाने क्रममा उल्टै टाउकोमा हानेर घरबाट पनि लुथार पुथार गराएर निकालिदिइसकेका छन्। र त्यतिकै उनको पाप पनि साथीहरू जुन भुन्टीलाई अत्याचार गरेकी थिइन् नि तिनले भुवनकी आमाले, त्यहीको अत्याचार पनि भुवनका दुई मासुले पनि भोग्दैछन् साथीहरू। यदि तपाईँहरूलाई के लाग्छ साथीहरू, के अरे त्यो भूमिकाको बिहे साथी मोहनसँग भयो भने साथीहरू मोहनका दिदीको सोच र भूमिकाका आमाको सोच त मलाई जहाँसम्म लाग्छ एउटै छ साथीहरू। भूमिकाको आमाले पनि दाइजो दिएर पठाउने रे, उता मोहनकी आमाले पनि मोहनकी दिदीहरूले पनि दाइजो नै खोज्ने अरे साथीहरू। किनभने मोहनकी दिदीले त आज फोन गरेर त के भन्छन् साथीहरू, आज उसलाई त दाइजोको के मतलब, उता इज्जतको सवाल छ नि, उता अस्ट्रेलियामा जाने हो कि तँसँग बिहे गरेपछि के घरमै बसेर कामकाज गर्ने हो र इज्जतको सवाल छ भन्न आज कर गरी दाइजो जाने। के तपाईँहरूलाई के लाग्छ अहिलेको जमानामा साथीहरू कसैले पनि यसरी दाइजो प्रथा माग्ने चलन छ त साथीहरू? त्यसै कारणले गर्दा भूमिकाको आमालाई त साथीहरू मोहनकी आमाले नै ठिक पार्छिन्, तर भूपेन्द्रको घरमा भने साथीहरू भुवनको दाई अनि भुवन र भुन्टी बाहेक अरू त्यो घरका परिवार नै मलाई जहाँसम्म लाग्छ पुरानो सोच र परम्परागत सोचमा छन् जस्तो लाग्छ। जति सहरिया जीवनमा बिताए पनि साथीहरू त्यस्तो सोचले त साथीहरू आफै नै खाल्डोमा पर्ने हुनसक्छ, जस्तै आज परिसकेका छन् साथीहरू भूपेन्द्र चाहिँ आफ्नै खाल्डोमा, किनभने आफ्नै कारणले नै भएको साथीहरू। भूपेन्द्रलाई पनि यतिसम्म हस्पिटलमा मर्नु कि बाँच्नु भएको त्यो आफ्नै कारणले पनि भएको। घरमा बुढी छँदाछँदै साथीहरू बाहिर परस्त्री केटीसँग लाग्ने कुरा त्यो कुरा राम्रो होइन। के तपाईँहरूलाई चाहिँ जेरीका बाबाले त जे गर्नुहुन्थ्यो सही नै गरेका छन् साथीहरू। कुनै पनि आमा बुवाले साथीहरू घरमा एउटी श्रीमती हुँदाहुँदै कसैले अर्कीलाई बिहे, कसैले आफ्नी छोरीलाई दिएर हात दिएर पठाउला त साथीहरू। त्यसै कारणले गर्दा जेरीको जो बाबा भए पनि साथीहरू भूपेन्द्रको हालत चाहिँ साथीहरू त्यस्तै नै हो साथीहरू गराउने, जसको जो बाबा भए पनि साथीहरू। तर भूपेन्द्रले जो गरिरहेका छन् आफ्नै कारणले नै यस्तो पाप भोगिरहेका छन् साथीहरू, भुन्टीकै कारणले गर्दा भुन्टीकै पाप भोगिरहेका छन्। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? र अब आउने सिरियलको भागमा साथीहरू चर्चा गरौँ कि त्यो हस्पिटलमा आउने महिला चाहिँ को हो त, कालो पट्टी लगाएर आउने महिला भुन्टीको अगाडि र भूपेन्द्रको अगाडि। मलाई जहाँसम्म लाग्छ साथीहरू भुन्टीको अगाडि आउने महिला त उता सुकुमायालाई पनि भुन्टी अप्ठ्यारोमा परेको कुरा सुकुमायालाई पनि थाहा भइसकेको छ साथीहरू। त्यसैले सुकुमाया पनि हुन सक्छिन्। तर साथीहरू उता भूपेन्द्रको गर्लफ्रेन्ड जेरीलाई पनि थाहा भइसकेको पनि हुनसक्छ साथीहरू, किनभने जेरीले पनि भूपेन्द्रलाई धेरै नै माया गर्थिन् र भूपेन्द्र बराबर नै माया गर्थिन्। त्यसै कारणले गर्दा जेरी पनि हुन सक्छिन् साथीहरू भूपेन्द्रलाई भेट्न आउने। त्यसै कारणले गर्दा अहिले चाहिँ साथीहरू ठोकेर नै यही हो भन्न त मिल्दैन साथीहरू, तर अब आउने भागमा हामी देखि नै हाल्नेछौँ कि देख्ने छैनौँ साथीहरू। तर मलाई जहाँसम्म लाग्छ कि सुकुमाया कि जेरी भूपेन्द्रको गर्लफ्रेन्ड हुन् साथीहरू, त्योभन्दा अरू चाहिँ हुन सक्दिनन्। नत्र भने साथीहरू अर्को पनि हुनसक्छ। जेरीका बाबाले साथीहरू त्यो बाँच्यो भन्ने खबर सुनेर एउटा गुन्डालाई पठाएर भूपेन्द्रलाई मार्नका लागि पनि पठाएका पनि हुन सक्छन् साथीहरू। तिनवटा मध्ये एउटा कुरा त फिक्सै हुनसक्छ साथीहरू कि सुकुमाया भएन भने साथीहरू चाहिँ सबैलाई एक एक गरी बदला लिनेछन् साथीहरू। जुन भूमिकाका आमाले भुन्टीलाई गरेको यस्तो व्यवहार थियो तिनलाई पनि बदला लिनेछन्। भूपेन्द्र जुन अवस्थामा भए पनि साथीहरू भूपेन्द्रलाई पनि राम्रोसँग सोधपुछ गरेर बदला त लिने नै छिन् साथीहरू। र उता भूमिकाको आमालाई भने जेठी बुहारीले गरेको व्यवहार त्यस्तो देख्दा कान्छी बुहारी भुन्टीलाई भने त्यस्तो समेत पनि अलिकति पनि माया लागेको छैन, अझै पनि यस्तो गरेका हौँ हामीले भन्ने कुरा अझै पनि सोचेकी छैनन्। उनलाई पनि सुकुमाया रहेछन् भने साथीहरू एक एक गरेर तिनी दुई मा छोरीहरूलाई चाहिँ बदला लिने नै छन् साथीहरू। उता कुरा गरौँ अब जेरी भइन् भने के हुन्छ त साथीहरू? कालोपट्टिमा आउने मान्छे जेरी भइन् भने साथीहरू त्यहाँबाट भुन्टीको अगाडि चाहिँ आफ्नो फेस नै रिभिल गरिदिने साथीहरू। जेरी भइन् भने त एउटा कुरा भूपेन्द्रसँग विचार गर्छिन् अनि हेरविचार गर्छिन् र कस्तो छ भनेर जान्छन् र त्यहाँबाट जेरी भने गइहाल्छिन्। र अर्को कुरा गरौँ जेरीका बाबाले साथीहरू केही न केही गरी उसलाई आफूलाई मार भूपेन्द्र जिउँदो छ भन्ने कुरा थाहा पाएर गुन्डा पठाएर मार्ने कुराका लागि गुन्डालाई पठाएर मार्नका लागि पठाएका रहेछन् भने साथीहरू भुन्टीलाई चाहिँ यताउता पठाएर साथीहरू भूपेन्द्रको ज्यान पनि लिन सक्छन्, त्यो पनि हुनसक्छ साथीहरू। नत्र भने साथीहरू त्यहाँबाट जान पनि सक्छन्। त्यसै मलाई त फिक्सै भनेको कुरा कि सुकुमाया कि भूपेन्द्रको गर्लफ्रेन्ड जेरी, नत्र भने गुन्डा नै हुन सक्छन् जेरीको बाबाले पठाएको मलाई जहाँसम्म लागिरहेको छ। यदि सुकुमाया नै रहेछन् भने साथीहरू त्यहाँ चाहिँ साथीहरू सबैभन्दा पहिला भुन्टी भूपेन्द्र त्यहाँ भएका भूपेन्द्रका दाइ भाइ अनि सबको सातो जानेछ साथीहरू। पहिलो कुरो त सबलाई बदला लिनेछन् सुकुमायाले, किनभने सुकुमायाले आफ्नो मितिनीलाई त्यस्तो दुःख परेको अवस्थामा हेर्न सक्दिनन् साथीहरू, किनभने भुन्टी यस्तो अवस्थामा छिन् भन्ने कुरा गाउँमा उनले योभन्दा अघिल्लो भागमा नहेरेको भए हेर्नु होला साथीहरू, त्यहाँ चाहिँ थाहा पाइसकेकी छिन्। किनभने सुकुमायालाई पहिले नै थाहा छ साथीहरू भुन्टीले कुनै पनि त्यस्तो गल्ती गर्दिनन्, भुन्टी सोझी छिन् भन्ने कुरा सुकुमायालाई पहिले नै थाहा छ आफ्नी मितिनीको बारेमा।
उनलाई पहिले नै गाउँमा नै थाहा भइसकेको कुरा हो साथीहरू। र भुन्टी अप्ठ्यारोमा परेको कुरा पनि उनलाई थाहा भइसकेको छ। त्यसै कारणले गर्दा साथीहरू सुकुमाया पनि हुन सक्छिन् भन्ने कुरो हो। तर साथीहरू सुकुमाया आइन् भने सबैलाई एक एक गरेर बदला भने अवश्य लिनेछिन्। र अर्को कुरा रह्यो जेरीको कुरा। जेरी भइन् भने त साथीहरू के गर्नु, यस्तै हो, सबैको अगाडि चाहिँ भूपेन्द्रका दाइले भने साथीहरू को हो भनेर फेस रिभिल त गर्न पठाउने नै छिन्। यदि भूपेन्द्रका दाइले साथीहरू जेरी नै हो भने साथीहरू भूपेन्द्रलाई त्यही बिरामी भएको बेडबाट नै औँठा छाप फिङ्गरप्रिन्ट सिग्नेचर मागेर त्यहीँबाट नै प्रपर्टी सबै आफ्नो नाममा गर्नेछन् साथीहरू। किनभने साथीहरू भूपेन्द्रका दाइले यसरी अस्ट्रेलियाबाट दुईजनाले मेहनत गरेर पठाएको पैसाबाट यसरी बाहिर बाहिर गर्लफ्रेन्ड गराएर घुमाउने भने तिनले हेर्न नै सक्दैनन्। जोसुकै होस् साथीहरू, कसलाई पो मन हुन्छ र साथीहरू, कसैले मेहनत गरेर पठाएको पैसा राम्रो ठाउँमा लगानी गरेको होला भन्ने कुरा सोचेर पो उनले पैसा पठाएका हुन्, नत्र भने बाहिर बाहिर गर्लफ्रेन्ड डुलाउनलाई त उनले पैसा पठाएका होइनन् साथीहरू। त्यसै कारणले गर्दा यदि जेरी रहेछन् र भूपेन्द्रको गर्लफ्रेन्ड हो भन्ने कुरा उनले फेस रिभिल हेरेर थाहा भइसके भने साथीहरू त्यहीँबाट नै त्यो भूपेन्द्रले जुन प्रपर्टी जोडेका थिए त्यो प्रपर्टी त्यहीँ हस्पिटलका बेडबाट नै हराउनेछ साथीहरू। र गुन्डा पठायो भने त साथीहरू भूपेन्द्रलाई त्यत्तिकै मार्न पनि सक्दैनन्, किनभने त्यहाँ भुवन पनि छन्, त्यहाँ हस्पिटलभित्र भुन्टी पनि छन्, सबै कुराहरू छ साथीहरू। त्यसै कारणले गर्दा गुन्डा भए पनि त्यत्तिकै भूपेन्द्रलाई मार्न त सक्दैन साथीहरू। आउने भागमा साथीहरू हामी के के देख्न सक्छौँ भन्दाखेरिमा सुकुमाया आइछिन् भने सुकुमायाको एक्सन पनि देख्न सकिन्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू सुकुमाया हुनु भने कमेन्ट बक्समा तल गएर सुकुमाया भनेर लेख्न पनि नछुटाउनु होला साथीहरू। तपाईँहरूलाई मैले बोलेको कुरा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनका लागि तल कमेन्ट बक्स रित्तो रहेको छ साथीहरू, त्यहाँ गएर आफ्नो आफ्नो राय सल्लाह सुझाव लेख्न नभुल्नु होला। र मिलौँला फेरि अर्को रिभ्यू भिडियोमा, त्यतिन्जेलसम्मका लागि बाई गाइज।